उहाँको नाम चाहिँ भीमबहादुर विक हो। बच्चै हो कि क्या?
बच्चा त नि।
यो उहाँ पुरुष हुनुहुन्छ भन्ने कुरा सबैलाई थाहा छ कि स्त्री हो र?
दुइटै हो। अहिले हो त्यसो भन बाउलाई।
नमस्ते नि, हार्दिक स्वागत गर्न चाहन्छु साइकल खबरमा। म पूजा विश्वकर्मा उपस्थित भइसकेको छु। यति बेला हामी देवघाटमा आइपुगेका छौँ। आज हामीसँग सबैले रुचाउनु भएको र धेरै नै भाइरल हुनुभएको व्यक्ति यानि कि भीम विक हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु र उहाँसँग केही रमाइलो कुराकानीहरू पनि गर्नेछु। स्वागत छ दाइ हजुरलाई।
नमस्ते, आरामै छु,
आरामै हुनुहुन्छ? अनि के गर्दै हुनुहुन्छ अहिलेको टाइममा?
बसिहाल्ने के हो नि।
बसिरहनु भएको छ। ओके, तपाईँ हजुरलाई भेट्न थुप्रैजना पनि आउनुभयो होइन? धेरैजनाले हजुरलाई भेट्नु भएको छ, कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो लाग्छ।
धेरै रमाइलो लाग्यो। के के भन्नुभएको छ, के के सल्लाह दिनुभयो उहाँहरूले हजुरलाई?
के के भन्ने हुन्छ, घर बनाउँदै हुनुहुन्छ, अरू के भन्ने त्यही।
घर बन्दैछ हजुरको, नयाँ घर बनाउँदै हुनुहुन्छ, कतिको खुसी लागिरहेछ?
एकदम
धेरै खुसी लागिरहेछ। अनि मैले तपाईँको यहाँ यो घाउ देखिरहेको छु, यहाँ चाहिँ के भयो, कसले टोकेको हजुरलाई?
एकदम। होइन टोकेको होइन, अहिले चिलाएको बनाएको हो अहिले।
चिलाएर त्यत्रो घाउ हुँदैन, कसले टोकेको? यहाँ अलिकति दाइ यहाँ देखिरहनु भएको छ नि, यहाँ घाउ देख्नु भएको छ नि, टोकेको हो है?
होइन अहिले
मातेको हो र? मैले भएको कुरा त गरेको नि,
हो नि। तपाईँ यहाँ के भएको नि, यहाँ तिनवटा घाउ कसले टोक्ने राति?
मलाई त टोकेको नि लामखुट्टेले।
कसले नि? ए हो, बुढाले होला,
नभएको बुढाले कहाँ टोक्नु, लामखुट्टेले।
ए केटाले होला, केटाले होला।
लामखुट्टेले मलाई धेरै माया गरे। अनि हजुरको जस्ता मेरा हजुरसँग जस्तो गर्लफ्रेन्डहरू छ, मसँग त्यस्तो बोयफ्रेन्ड हुन्छ त?
के छ आफ्नो आफ्ना देखेन बा छ बा छैन
छैन नि, मैले हजुरलाई ढाँट्छु त नि, छँदै छैन।
हो।
अनि कतिवटा गर्लफ्रेन्ड बनाउनु भएको छ हजुरले?
अनि ए अहिले
कति हो कति होइन, गनेर साध्य छैन हो।
के त मलाई
अनि हजुरलाई थाहा नभएर मलाई थाहा हुन्छ त?
त
हजुरले मलाई केही कुरा भन्नु नै भएको छैन, मैले कसरी थाहा पाउनु?
ल
धेरै राम्रो हाँस्नुहुन्छ हजुर है, धेरै मिठो हाँस्नुहुन्छ
मिठो मिठो र
होइन र?
खै मलाई के थाहा,
अनि आजभोलि धेरै राम्रो पनि हुनुभएको छ, धेरै ह्यान्डसम पनि हुनुभएको छ, के कारणले हो?
खै किन
केटीहरूले हेर्छन् भनेर कि क्या?
अहिले मात्दाखेरि त
म मातेको छु त छैन नि, म त बोलिरहेको छु।
हो बिहान बिहान रोसायो कि क्या मातेको।
अब बिहान बिहान रक्सी खाऊँ भने हजुरलाई दिनु भएन, कसले दिन्थ्यो र मलाई, होइन र?
खै मलाई के थाहा,
मलाई थाहा छैन। के यो चाहिँ के हजुरको के हो? यो चाहिँ कार्ड के गर्ने हो कार्डले?
केही हो हेर्नु हेर्नु नै के के भने
यो चाहिँ हेरौँ है त।
ल ल
यसमा भनेको छ, मेरो नाम भीमबहादुर विक हो, म चाहिँ भोलि बिहे गर्दैछु रे।
अहिले के?
ल यहाँ पढ्नु नि त, मेरो नाम भीमबहादुर विक हो, म चाहिँ भोलि बिहे गर्दैछु, सबैजनालाई मैले निम्तो गरेको छु भनेर लेखिएको छ हो। एकछिन एकछिन एकछिन।
त्यो त माथि हो त
ओके, सबैजनालाई निम्तो छ है त।
अहिले
त्यो चाहिँ अहिले निम्तो नदिउ, नयाँ घर बनेपछि उहाँले स्पेसली निम्तो गर्ने हुनेछ होइन?
राति होइन अहिले।
ओके, देवघाटको मन्दिरमा बसिरहनु भएको छ होइन? यहाँ धेरैजना आउनुहुन्छ होला, त्यसमाथि केटीहरू त कति आउनुहुन्छ, कति आउनुहुन्छ, राम्री राम्री केटीहरूलाई कतिको आँखा जान्छ।
ए कति खै के
हेर भुतुकै भएको लाजले
अहिले
कति हेर्नुहोस् केटीहरूलाई।
अब आँखाबाट हेर्नुहुन्न र?
ओ my God, आँखा छ, आँखा भएपछि उहाँले केटीहरूलाई मात्रै हेर्नुहुन्छ होइन त? किन यति लजाइरहनु भएको छ? एकछिन एकछिन कुरा गर्छु, ल ल कुरा गर्छु म। ओके, घरमा मम्मी बुवाले भन्नुहुन्न छोरा अब तिमी बिहे गर, बिहे गर्ने उमेर भयो भन्नुहुन्न? के भन्नुहुन्छ उहाँले?
म भ्याएन भने केही भन्नुहुन्न।
बिहे नै नगर्ने? हजुरले अस्ति अघोरी बाबालाई भेट्नुभयो होइन?
अँ भेटेँ।
हजुरको अघोरी बाबाले त गर्नुभयो त्यो बिहे, अनि हजुरलाई चाहिँ गर्न मन छैन?
अँ तपाईँलाई नि
मलाई त गर्नै मन छैन, मलाई त गर्न मन छ, मलाई पनि
मलाई पनि छैन नि त्यो हो। कोसँग नि बिहा?
भीम दाइले जोसँग भने मैले त्यसैसँग गर्ने,
एक
कोसँग गरौँ?
बाबु यहाँ आउनु त। ल उहाँ कोसँग गर्ने बिहा ल भनिदिनु त।
ओके, अनि खाना खाएर आउनुभयो, आरामै हुनुहुन्छ होइन?
अनि आरामै होइन, यहाँ उसमा हो,
केसमा केमा
यहाँ पुल यो भन्ने ठाउँमा हो।
यो बस्ने ठाउँलाई के भन्छ
खै म जान्दिनँ।
जान्नुहुन्न? ओके, हजुरले चाहिँ आफ्नो भिडियोहरू हेर्नु भएको छ कि छैन?
हेर राम्रै लाखा
कस्तो लाग्यो आफ्नो भिडियोहरू? अनि त्यहाँ गरेको कमेन्टहरू हेर्नुभयो?
कहाँ गरेको
त्यो भिडियोको तल गरेको कमेन्टहरू हेर्नुभयो?
जाने पो हेर्ने।
गर्लफ्रेन्डलाई सोध्नु पर्थ्यो नि त, हजुरले जान्नुहुन्न?
ल तपाईँले भन्नुभयो भने के भन्ने त हो?
हजुरले मलाई सोध्नु भएको थियो?
अಯ್यो
ओके, यस्तै मैले देखिरहेको छु, यो चाहिँ के हो हजुरको बट्टा?
बच्चा यहाँ गुजी छ, गुजी
के छ यसमा? के छ? के गर्ने यो बट्टामा चाहिँ?
पैसा हाल्ने नि
पैसा हाल्ने, कति पैसा आउँछ यसमा?
खै कति अच्छा
ए, यो चाहिँ पैसा राख्ने भाँडो हजुरको भाँडो।
भाँडो, त्यहाँ पनि कहाँ राख्छ नि पैसा?
यो त खल्तीमा।
होइन
अनि केमा त?
भन्नुहुन्न न त नि म भन्ने हो हो
ल भन्नु नि त, भन्नु न भन्नु। थाहा छैन, थाहा छैन।
मलाई थाहा पैसा राख्न।
कहाँ थाहा हुने मान्छेले त भन्नु पर्यो नि। हजुरको त यहाँ होइन?
होइन अಯ್यो है
कति सानो सानो हात है हजुरको, मैले देखिरहेको छु। कति सानो, एकदम मन पर्यो।
मन पर्यो लैजानु नि त।
साट्ने त, साट्ने है, साट्ने है।
बाबु साथी हो।
अनि हामीसँग जाने होइन त घुम्न?
कता
जाने कि नजाने?
फेरि लय बेच्दैन क्या नि
ल, अनि हामीले हजुरलाई बेच्छौँ त।
के फेरि
किन हजुर यति हाँसिरहनुहुन्छ, एकदम लजाउनुहुन्छ किन?
किन तिमीलाई देखेर
ओके, एकछिन एकछिन, दुख्यो मलाई। मलाई त पहिलोचोटि देखिरहनु भएको छ हजुरले।
हो। बिहान फोन गरेँ होइन 7 बजे अथवा 5 बजे
बिहान फोन गर्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो हजुरले, के सोच्नु भयो भन्नु?
के हो नि, अब मलाई निश्चय भेट्न आएको हो नि।
पहिलोचोटि यति बिहान बिहानै केटीको आवाज सुन्दा कस्तो लाग्यो?
अहिले होइन अनि त
फुचुक्कै हिँड्नु भएको? अनि त अनि त अनि के त के त के छ यो ब्यागमा के छ?
त्यही एउटा कुरा देखाउनु
एउटा कुरा किन धेरै देखाउँछु न,
नाच कता लगाएको नि
के छ यो ब्यागमा?
यहाँ हाम्रो सरले भन्नुभएको
गिफ्ट हो? हो गिफ्ट होइन?
छैन होइन, कता कता लगायो यो फोन नम्बरहरू हो।
अनि के त? हेर यहाँ देखिरहनु भएको छ, यहाँ सबैजनाको नम्बर छ, तर यो सबै गर्लफ्रेन्डको नम्बर हो होइन?
अहिले
पनि
म देखेँ त अहिले पापिनीलाई
नम्बर एक गर्लफ्रेन्ड केलाई रे, नम्बर 2 गर्लफ्रेन्ड है। कति हो कति हो कति हो कति हो नम्बर त भन्नै नमिल्ने।
थुक्क
यहाँ डायरी देख्नु भएको छ, यसमा चाहिँ लभ लेटर छ होइन?
अहिले बोलाइले नमात्र है धेरै।
यहाँ यो देखिरहनु भएको छ, सबै लभ लेटर लेखेर राख्नु भएको छ। खै कसलाई हो थाहा छैन, म हुँदा हुँदै उहाँले अरूलाई लेख्नुहुन्छ होइन?
अहिले
अनि के देखाउन खोज्नु भएको थियो? ल हेर्नु त के छ त्यहाँ?
छैन त के रे
यो चाहिँ के हो?
ए यी यहाँ आइज ल यहाँ परे सुनाइदिउँ। यो भएन हो रे चाहिँ।
यो चाहिँ मेरो घर बनाउनका लागि सहयोग गरिदिनु ल रे हो, यो देखाउन लाग्यो मलाई। ओके, सम्पूर्णलाई अहिलेसम्म सहयोग गरिरहनु भएको छ, पनि अबको दिनमा पनि हजुरलाई सहयोग गर्नुहुनेछ होइन? जतिजनाले हजुरलाई सहयोग गर्नु भएको छ के भन्नुहुन्छ उहाँहरूलाई?
धन्यवाद भन्ने अरू भन्ने
अनि अरू के भन्ने? अनि धन्यवादले मात्रै पुग्छ?
पुग्छ नि।
अनि धेरै धेरै सम्झना सबैजनालाई नभन्ने?
भन्ने नि, तपाईँले भनिदिनु पऱ्यो नि।
भन्ने? मैले त भनिरहेको छु, मैले त सबैलाई सम्झिरहेको छु, अब हजुरले आफ्नो मुखले भनिदिनु पर्यो।
आफूले भन्नुपर्छ, मलाई सबैले आफूले भन्छ नि यो मोती दिदी फेरि मातेर।
भनेपछि मैले भन्नु भनेकै हजुरले भन्नु हो त? अनि
तपाईँले भनिदिनु पर्छ।
ओके, मैले भनिसकेको छु, आग्रह गरिसकेको छु, भीमजीले चाहिँ घर बनाउँदै हुनुहुन्छ, नयाँ घर बनाउने तयारीमा हुनुहुन्छ अथवा घर बनाउँदै हुनुहुन्छ। उहाँले भन्नुभएको छ मेरो नयाँ घर बनाउनका लागि सहयोग गरिदिनु होला भन्नुभएको छ। पक्कै पनि सम्पूर्णले उहाँलाई सहयोग गर्नुहुनेछ भन्ने आशा छ र अनुरोध पनि छ, उहाँलाई सहयोग गरिदिनु होला होइन? भयो पुग्यो?
पुग्यो।
अब हजुरले भन्नु पर्यो, एकचोटि अनुरोध गर्नु पर्यो। हजुरलाई भन्न चाहिँ लाज लाग्छ, मैले चाहिँ भनिदिनु पर्यो।
त सबैले आफूले भन्छन् यो दिदी अझ मात्नु के।
आज मेरो कान जाने भयो तानी तानी, उहाँले मेरो कान आज यहीँ राख्ने, यहीँ राख्ने मेरो कान हो।
ओ हनुमान आए, हनुमान आएको साँच्चै अहिले
हजुरका साथीहरू त्यहाँ छन् हो, अनि के हो त तिनीहरू साथी होइन?
होइन, अहिले
अनि दिनभरि मजाले बस्नुहुन्छ होला सँगसँगै होइन? मजाले रमाइलो हुन्छ होला, हुँदैन त?
खै मलाई थाहा छैन।
हजुरलाई थाहा नभएको कुरा हामीलाई थाहा हुन्छ त, कसरी थाहा हुन्छ?
त खै
ओके, भीम दाईलाई भेट्न बखत विष्ट पनि आउनु भएको थियो होइन? उहाँले चाहिँ के भन्नुभएको थियो, के कुरा भन्नुभएको थियो याद छ हजुरलाई?
थाहा छैन, मैले बिर्सेँ।
त्यस्तो बिर्सन पाइन्छ?
पाइन्छ नि।
त्यो को आउनुभएको थियो?
मुना मुइसिना आउनु भएको थियो, मुना।
मुना पनि आउनुभएको थियो। उहाँले के भन्नुभयो, मुनालाई कतिको सम्झिनु भएको छ? मुना मैले तिमीलाई धेरै धेरै सम्झेको छु हो।
हो नि त।
हो, मनकै कुरा बुझेँ कि क्या हो मैले? हो हो, खै त भीम दाई त कुरै गर्नुहुन्न, झन् कुरा गर्ने भनेर आएको भीम दाईसँग।
ल कुरा गरिहाल्यो नि।
अनि भन्नु पर्यो नि त, भीम दाईले स्पेसली को कोलाई सम्झिनु भएको छ आज?
म सबै मेरो ऊ हेर्ने सबैलाई,
मेरो ऊ भनेको को?
मेरो फोटो हेर्नुलाई के माथि के
म मातेको छु त? छैन।
होइन त दाइ, मातेको होइन त। हैसे हैसे खै हो
ओके, भीम दाईलाई चाहिँ, भीम दाई यहाँ बसिरहनु भएको बेलामा कतिजनाले कति माया गर्नुहुन्छ, कति माया पाइरहनु भएको छ, के भन्नुहुन्छ उहाँ?
एकदम एकदम।
जतिजना यहाँ आउनुहुन्छ हजुरलाई भेट्नुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ हजुरलाई?
के हो नि, काखमा राखेर फोटो खिच्छन् अनि जान्छन्, पैसा दिन्छन्।
काखमा राखेर फोटो खिच्नुहुन्छ? काखमा बस्ने मौका पनि पाउनु भएको छ होइन? काखमा बस्दा चाहिँ कस्तो अनुभव गर्नुहुन्छ हजुरले? धेरै रमाइलो हुन्छ होइन? ओके, भीम दाईले चप्पलहरू पनि लाउनु भएको छैन, के कारण हो भीम दाई?
म भोले बाबा नि
भोले बाबा हो? कहिलेदेखि?
उहिलेदेखि
उहिले भनेको कहिले, कसको यादमा भोले बाबा बन्नु भएको?
तिम्रो।
ओ my God, कोही न कोही त पाए मेरो लागि भोले बाबा बन्ने होइन? कहिलेसम्म बनिदिने मेरो लागि भोले बाबा? जुनी जुनीभरिलाई हो? अनि भन्नु पर्यो नि त।
के भन्ने?
ल ओके, भन्नु पर्यो, म तिम्रो लागि जुनी जुनी भोले बाबा बनिदिन्छु। ओके, ल एकचोटि सुनौ, हजुरको मुखबाट सुनौ, अनि म पत्याउँछु, नत्र पत्याउन कसको लागि हो, कसको लागि हो। ल ओके, भीम दाईलाई चाहिँ अब कहाँ कहाँ घुम्न मन छ? भीम दाई कहाँ कहाँ घुम्न मन छ?
खै तपाईँ लानुहुन्न?
मैले त लान्छु नि हजुरलाई, जाने मसँग
कता जाने ल भन्नु त?
त्यहीँ क्या, त्यहीँ के घुम्ने ठाउँमा?
कति नाम भने थाहा हुने, थाहा भने ए मन्दिर त जहिले पनि गइहाल्छ नि मन्दिर।
ऊ त्यहाँ मन्दिरमा भनेको नि मैले। अनि एक्लै जानु र हामीसँग जानुमा फरक छैन र?
अब हाम्रो दाइ सोध्नु गएर दाइ
अनि भीम दाईले त एकदम मिठो गीतहरू पनि गाउनुहुन्छ अरे हो भीम दाई?
जान्दिनँ,
अनि के के गर्नुहुन्छ हजुरले?
केही नि बसियो नि।
बस्ने मात्रै हो? ओके, ल भीम दाईसँग आज कुराकानी गरेँ, धेरै रमाइलो लाग्यो। लगभग हामी अन्तिममा छौँ। भीम दाई के भन्नुहुन्छ सम्पूर्णलाई?
धन्यवाद भन्ने।
अनि अरू कति सानो भन्नुभएको, अलि लामो भनिदिनु पऱ्यो नि त।
ल जाने ए
जतिजनाले हजुरलाई हेर्नु भएको छ उहाँलाई के भन्नुहुन्छ? अहिले हजुरको घर बन्दैछ, यस विषयमा के भन्नुहुन्छ?
त धन्यवाद भन्ने।
ओके, उहाँले सर्टकट रूपमा भन्नुभएको छ। सम्पूर्ण जतिजनाले उहाँलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई धन्यवाद भन्दै हुनुहुन्छ र जतिजनाले उहाँलाई हेल्प गर्नुभएको छ उहाँलाई पनि उहाँले धन्यवाद नै व्यक्त गर्नुभएको छ। आज हामीले भीम दाईसँग कुराकानी गऱ्यौँ, उहाँ धेरै लजाइरहनु भएको छ, धेरै कुराकानी हामीसँग गर्नु भएन, धेरै दुःख लाग्यो।
यो पढिदिनु पऱ्यो।
धेरै दुःख लाग्यो हामीलाई, उहाँले धेरै कुराकानी गर्नु भएन, खालि हाँसेर मात्रै बस्नुभयो, तर रमाइलो भयो उहाँसँग भेटघाट गर्दाखेरि। ओके, उहाँले पढेर सुनाउनु भन्नुभएको छ होइन, यो म पढ्नेछु। यसमा लेखेको छ सामान्य अपाङ्गता भनेर लेखिएको छ। शारीरिक अङ्गहरूमा सामान्य विचलन भए तापनि दैनिक जीवन सम्पादनमा कुनै कठिनाई नहुने, हात वा खुट्टा केही छोटो भएका, ठुलो अक्षर पढ्न नसक्ने न्यून दृष्टियुक्त व्यक्तिहरू, हत्केला मुनिका कम्तीमा बुढी औँला र चोरी औँला भएका, खुट्टाका औँलाका भागहरू नभएका होइन, अनि श्रवण यन्त्र लगाई वा नलगाई ठुलो आवाज सुन्ने तर बोली स्पष्ट भएका सुस्ता श्रवण व्यक्तिहरू, स्मरण शक्ति ज्यादै कम भई सिकाइ गर्न कठिन हुने बौद्धिक अपाङ्गता भएको व्यक्तिको रूपमा सेतो रङमा स्पष्ट पहिचान हुने गरी घ वर्गको अपाङ्गताको परिचय पत्र उपलब्ध गराइएको छ। हो,
यता पनि
यता पनि हो। यो चाहिँ मैले यो लेखेको चाहिँ अलि मेटिसकेको हुनाले होइन, अलिअलि
होइन होइन, यो मेटेको होइन, यहाँ ऊ भयो। ल
यहाँ पानीले अलिअलि भिजेको छ होइन। ओके, अपाङ्गता भएको व्यक्ति भनेर यसमा छ होइन। उहाँको नाम चाहिँ भीमबहादुर विक हो। ठेगाना, स्थायी ठेगाना चाहिँ गैडाकोट भनेर लेखिएको छ होइन। गैडाकोट 3, जन्ममिति 2026 सालमा। धेरै सानो हुनुहुँदो रहेछ है, बच्चै हो कि क्या?
ल बच्चा त नि
अब उहाँ पुरुष हुनुहुन्छ भन्ने कुरा सबैलाई थाहा छ कि स्त्री हो र?
दुइटै हो।
स्त्री र पुरुष आफैले भन्नुभएको छ, मैले भनेको होइन है।
अहिले
स्त्री हुँदा राम्रो कि पुरुष हुँदा राम्रो?
के त आफूलाई
अनि दुइटै भएपछि थाहा हुन्छ त। यहाँ अविवाहित र विवाहितमा छ, उहाँ चाहिँ अविवाहित हो, अविवाहित भनेर लेखिएको छ, तर उहाँ चाहिँ विवाहित हो है। कसैले आशा नलाउनु होला है।
दत्त अहिले त्यो त मार्ने हो त।
अब यसमा अविवाहित छ, मैले पहिले भनिसकेको छु, तर उहाँ चाहिँ विवाहित हुनुहुन्छ। उहाँले चाहिँ कुरा लुकाउनुहुन्छ। अघि मलाई खुसुक्क भन्नुभएको थियो क्या होइन,
त
मेरो कान आज जाने भयो।
बच्चा त मार्ने हो त, दिदी भयो नि।
ओके, यही कुरा छ, यो सामान्य कुराहरू छ। यो कुराहरू चाहिँ हामी सबैले पहिले नै थाहा पाइसक्नु भएको छ, त्यही भएर मैले धेरै पढ्न चाहिनँ यसमा चाहिँ होइन।
पढिदिनु पर्छ खुरुक्क, यहाँ सबै पढिदिनु पर्छ।
अघि मैले पढिसकेँ, हजुरको ठेगानाहरू भनिसकेँ। शारीरिक रूपमा शारीरिक यो बुझिएन क्या, यो बुझिएन। ठेगाना जिल्ला कास्की भनिएको छ। नामहरू थाहा पाइसक्यो, वर्ष थाहा पाइसक्यो, उहाँको सम्पूर्ण कुरा मैले अघि मात्रै पढेर पछाडिको यो पढेर सुनाइसकेको छु होइन।
अब यो पनि पढिदिनु,
अब धेरै नपढ्नु पर्ला, यो मैले अघि पढेको होइन,
जम्मै भन्नु पर्यो यहाँ।
यो जम्मै भनिदिनु पर्यो भनेर ओहो अनुरोध गर्नुभएको छ।
फोन नम्बर पनि छ नि त।
उहाँले चाहिँ मेरो घर बनाइदिनको लागि सहयोग गर्नु ल भन्नुभएको छ, तर नगरे नि हुन्छ होइन।
अहिले बाउलाई मार्ने
उहाँलाई चाहिँ सम्पूर्णले सहयोग गरिदिनु होला। त्यसै गरी उहाँले नम्बर खै हजुरको
हुन्छ नि।
ए अकाउन्ट नम्बर भनेर राखिएको छ यहाँ चाहिँ। उहाँको अकाउन्ट नम्बर चाहिँ 0370120017370700001 रहेको छ। यो अकाउन्ट नम्बरमा हजुरले ब्यालेन्स राखिदिन सक्नुहुन्छ हो, नराखे पनि हुन्छ। उहाँलाई धेरै खाँचो छैन भन्नुभएको छ उहाँले।
अहिले मार्ने हे त
अनि हजुर आफैले भन्नु न, मैले मात्र कति भनिदिनु त नि, भन्नु त आफैले। ओके, उहाँको देखिरहनु भएको छ, उहाँले चाहिँ सधैँ यो झोला बोक्नुहुन्छ, तर यो झोलामा अरू केही होइन, लभ लेटर बाहेक केही पनि छैन। अनि आज भीमदाईले चस्मा लाउँदा कस्तो देखिँदो रहेछ भीमदाईलाई?
लाग्दैन
ल हेर, मैले दिएको चस्मा नलाउने हजुरले एकचोटि।
कता फाल्ने के
ओके, भीमदाईले चस्मा लाउन मान्नु भएन। ल ओके, अब चाहिँ भीमदाईले हामीसँग कुरा गर्न नचाहेको खण्डमा म उहाँसँग छुट्टिन्छु होइन। हस् त, बाई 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 बाई।
बाइक तिमी रिसाएको
रिसाएको नि कुरा नगरे चाहिँ म रिसाउँदिनँ त।
ल के कुरा नि त हो, जानेको गर्ने
अहिले मैले सोधेको कुराहरू भन्दै भन्नुहुन्न,
ल के सुन्नु भएको थियो ल भन्नु।
ल पार्ने होइन भने
अहिले हो त्यसो भन बाउलाई मार्ने के
कस्तो बोल्नु त नि, राम्रो बोल्दा हजुर बोल्दै नबोल्ने
अहिले।
अनि भएको कुरा भन्न नि लजाउनु। ओके, हामीले धेरै कुराकानी गऱ्यौँ, धेरै मजा आयो, धेरै रमाइलो लाग्यो। पक्कै पनि यो भिडियो हेरेर तपाईँहरूलाई पनि रमाइलो लाग्नेछ भन्ने चाहिँ मैले सोचेको छु, आशा पनि गरेको छु होइन। यति भन्दै म बिदा चाहन्छु। हस् त, धन्यवाद।